जहाँ महिलाले शासन गर्छन्, जहाँ महिलाको चाहिँ नेतृत्व हुन्छ, त्यो ठाउँमा चाहिँ समृद्धि हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि मानिन्छ होइन त?
उदाहरण त्यहाँ गएर देखियो। अब जस्तै हामीले एउटा मुस्ताङ जस्तो ठाउँमा जिल्लामा जाँदा हामी साधारण यो कपडामा हिँड्यो, ज्याकेट लाउनु परेन, त्यति धेरै गर्मी थियो।
हो त।
र स्वयं अध्यक्षज्यूले भन्नुभयो अब के गर्ने त, अब यो जलवायु परिवर्तनले गर्दाखेरि अब स्याउ फलेन भने सुन्तला फल्ला।
मुस्ताङ त हामी धेरै पटक गइएला, गइएको पनि छ, गइएला, फेरि पनि गइएला।
हजुर हजुर।
तर जसरी हामी यो घरपझोङ काव्ययात्राले जसरी हामीलाई यो घुमायो नि, भित्री भित्री गाउँहरूमा पुर्यायो नि, त्यसरी चाहिँ फेरि यात्रा होला नहोला होइन, यो यात्रा चाहिँ एकदमै स्मरणीय लाग्छ मलाई।
अब त्यहाँको याक नाच त होइन, अब याकले त त्यस्तरी हान्न आउँदो रहेछ, भाग्नु पर्दो रहेछ, जुन धारा ओम नमः शिवाय भनेर नुहाइरहेका छन्।
108 धारामा नुहाउँदै गर्दा ओम नमः शिवाय भनेर नुहाइरहेछ मान्छेले, तर मन्दिर चाहिँ विष्णुको क्या।
तर भगवान् विष्णुको मन्दिर भन्ने कतिलाई थाहा थिएन।
नमस्कार। आजभन्दा केही समय अगाडि हामीले एउटा काव्ययात्रा गरेका थियौँ, घरपझोङ काव्ययात्रा, जसमा हाम्रा 15 जना सहभागी साथीहरू हुनुहुन्थ्यो, पत्रकार, लेखक पत्रकारहरू। त्यसमध्येबाट हामी दुईजना आज यो स्टुडियोमा भेट भएका छौँ र त्यो काव्ययात्राको विषयमा, त्यही सन्दर्भमा केही कुराकानी हामी गर्न गइरहेका छौँ। मेरो अगाडि यहाँ आदरणीय दाई सागर उदास हुनुहुन्छ। सागर उदास दाई पनि त्यो यात्रामा हुनुहुन्थ्यो र हामी दुईजना बसेर आज त्यो यात्राको स्मरण गर्न गइरहेका छौँ। दाई नमस्कार, कस्तो हुनुहुन्छ?
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छु, आराम छु।
के छ अनि त्यो यात्रापछि के गर्नुभयो?
यात्रापछि त अब मेरो थाँत थलो, मेरो आफ्नो ठाउँ गाउँ तनहुँ दमौलीकै सेरोफेरोमा रहेर आफ्नै पेसामा आबद्ध छु।
हजुर,
आफ्नै व्यापार व्यवसायमै आबद्ध भएर उताबाट फर्केपछि आफ्नै ठाउँमै आफ्नै थाँत थलोमा बसेर व्यापार व्यवसाय गरिरहेको छु।
अनि त्यो यात्रा कस्तो अनुभव गर्नुभयो?
अब यात्रा त धेरैचोटि योभन्दा अगाडि पनि हामी सँगै थियौँ धेरै यात्राहरूमा, र यो घरपझोङ यात्रा अलि फरक थियो र हामी त्यो यात्रा विगत असार 13 गते सुरु भए पनि हामी 4 दिन अगाडि अमृतजी र म ढोरपाटन गएका थियौँ र हाम्रा 15 जना मध्ये 13 जनालाई हामीले बेनी बजारमा तपाईँको असार 13 गते शनिबारको दिन 11 बजे यहाँहरूलाई स्वागतमा अमृत र म बसेका थियौँ। सबै साथीहरू भेट भएपछि एक किसिमको उल्लास, रमाइलो, आनन्द, यात्राको अनुभूतिमा अझै रमाइलो थपिन्छ र थपिनेछ भन्दै हामी साथीहरूसँग एक अर्कासँग परिचित त हामी सबै थियौँ, तैपनि त्यहाँ परिचित भएर खाना खाएर हामी यात्रामा उकालो लागियो।
हजुरहरू त्यहाँ बस्नुभयो, हामी त यहाँबाट प्लेन चढ्न भनेर दौड्यौँ।
हजुर,
त्यसपछि प्लेन अलि ढिलो भयो, 7 बजे, 7 कति, 7:45 कतिमा उड्ने भनेको प्लेन अलि ढिलै उड्यो। पोखरा पुगेपछि गाडी चढेर बेनी पुग्दा हामीलाई पनि कतिखेर तपाईँहरूलाई भेट होला भन्ने एउटा सबैजनालाई त्यस्तो खालको अनुभूति भइराखेको थियो। रमाइलो यात्रा गरियो।
जुन बेनी बजारमा स्वागत गरियो, स्वागतसँगै हामीले त्यहाँ सँगै खाना खायौँ। अनि हामी खाना खाएर जब चाहिँ नि घुम्दै घुम्दै हामी रुप्से झरनामा गइयो। त्यहाँ गएपछि अर्को आनन्दको अनुभूति भयो। त्यो चिसो झरना, चिसो पानी, सबैले चाहिँ नि सामूहिक फोटोहरू पनि खिचियो। र रुप्से झरना अब म त परिचित थिएँ, पहिला पनि गएको, नजाने साथीहरूलाई त त्यो पनि एउटा नौलो अनुभव, अनुभूति अथवा चाहिँ नि त्यहाँ त्यो झरनासँग रमाउनुको आनन्द पनि धेरै साथीहरूले लिइरहनु भएको थियो। जसरी शिवप्रकाश दाई, ब्याकुल माइला लगायतका त्यहाँ पहिला नपुग्नेहरूले त जस्तै म भूपिनहरू त पटक पटक अब त्यहाँ त्यो झरनामा पुगेका थियौँ।
म पनि पहिला पुगिसकेको थिएँ।
अब अनुपम बहिनी आफै त्यो झरनासँग रमाउनुको आनन्द छुट्टै थियो।
हो,
त्यसपछि हामी अलिकति माथि पुगेर एउटा गाउँमा हामी चाहिँ नि जहाँ एउटा गाउँमा गएर फेरि हामी त्यहाँ रोकियौँ। त्यो गाउँको नाम मैले ठ्याक्क भुलेँ। त्यो गाउँमा रोकिएपछि ठ्याक्क तपाईँको धौलागिरी थोरै खुलेको अवस्था थियो। हामी त्यहाँ बस्यौँ, त्यहाँ पनि रमाइलो गऱ्यौँ।
विशेष गरेर नि दाइ, यो यात्राहरू लेखक कविलाई अलि हेप्छन् क्या, कार्यक्रमहरू गर्दाखेरि लैजाने, अलि दुःख पनि दिने, अनि आफ्नै तरिकाले जे जे गर्छन् गरून् भन्ने खालको हुन्छ क्या। विशेष गरेर धेरै ठाउँमा धेरै यात्राहरू गरिएको छ, कति धेरै भनौँ न फ्रेस हुन भनेर, रिफ्रेस हुन भनेर यात्रा गरिन्छ, तर कति ठाउँमा गएर मुड अफ भएर पनि आउनुपर्ने अवस्था पनि हुन्छ। आयोजकहरूले त्यस्तो खालको त्यो ट्रिटमेन्ट पनि गरिराखेको हुन्छ कति ठाउँमा। तर हाम्रो यो अमृतजीले गर्नुभएको यात्रामा चाहिँ अहिलेसम्म एकदम ससम्मान लेखक कविलाई हुन्छ नि, कसरी हुन्छ उहाँहरूलाई दुःख नहोस्, कसरी हुन्छ उहाँहरू चाहिँ पूर्ण रूपमा उहाँहरू खुसी भएर आउनुहोस् भन्ने खालको हुन्छ नि, त्यस विषयमा दाइले चाहिँ के सोच्नुहुन्छ?
त्यस्ता तिता अनुभवहरूले हामीले आफ्नो ठाउँमा पनि आफ्ना विभिन्न आफ्नै ठाउँमा आफ्नै जिल्लामा हामीले त्यस्ता तिता अनुभवहरू अनुभूतिहरू हामीले बटुलेका छौँ। जस्तै एउटा मेला महोत्सव हुन्छ, उद्योग वाणिज्य सङ्घहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले ठुल्ठुला मेला महोत्सवहरू आयोजना गर्छ। त्यहाँ अब कलाकारहरूलाई ल्याउने, मोटो रकम दिने, 20, 30, 40 हजार एउटै कलाकारलाई दिने गर्छ। तर हामीले त्यहाँ साहित्यिक कार्यक्रमहरू पनि गर्नुहोस् भनेर उहाँहरूले अनुरोध गर्नुहुन्छ होइन। त्यस्ता कार्यक्रमहरूमा चाहिँ नि अनि साहित्यिकलाई चाहिँ यो साहित्यिक सिर्जनामा लाग्नेहरूलाई, कविहरूलाई, विशेष गरेर साहित्यमा लाग्ने साहित्य अनुरागीहरूलाई यो अनुत्पादक हो, अनुत्पादक क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ भन्ने एउटा कलाकारलाई 5-7 प्राथमिकता अथवा समय पनि हामीलाई नदिने, कहिले गजल, मुक्त गीतहरू, कविताहरू वाचन गर्ने।
त्यो पारिश्रमिक पनि नदिने होइन।
म पटक पटक संयोजक भएर तनहुँ उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रममा मैले पटक पटक त्यस्ता चाहिने कार्यक्रमहरू आफै संयोजक भएर पनि चलाएको छु। म आफै उद्योग वाणिज्य सङ्घको सदस्य भएर त्यस्ता तिता अनुभवहरू मैले बटुल्ने अवसर पाएको छु।
यहीँ पनि कतिवटा कार्यक्रममा गइन्छ होइन, अनि उहाँहरूले कार्यक्रम गरेर कस्तो गाली गर्नुहुन्छ के हामीलाई, मानौँ कि हामी त त्यतिकै उहाँहरूले बोलाएर गएको र हाम्रो कुनै कामै छैन होइन, त्यसरी चाहिँ कति अनुभवहरू त्यस्तो हुन्छ कि।
हो, जस्तै मैले थोरै यसमै
अनि त्यस्तो चाहिँ गरेर कार्यक्रम गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाजुले?
अब यसो छ, अब त्यो अरूलाई आयोजकहरूले हामीलाई त्यस्ता हरेक ठाउँमा अपमानहरू गर्ने, अब यो एउटा सिर्जनामा लाग्नेहरूलाई गरेको त हामीले पटक पटक तपाईँहरूको समय सकियो छोडिदिनुहोस्, स्टेज छोडिदिनुहोस् भन्ने, एउटा कलाकारलाई 1 घन्टा 1.5 घन्टाको समय दिने, 2 घन्टाको समय 1.5 घन्टाको समय दिनुहुन्छ भने हामीलाई 45 मिनट, 15देखि 45 मिनटको समय दिनुहुन्छ। दुई चारजनाले सिर्जनाहरू आफ्ना सिर्जना सुनाउन पनि भ्याइँदैन। अनि फेरि एउटा कलाकारलाई दिने मोटो रकमहरू हुन्छ, त्यसको आधा हामीलाई चाहिँ सामान्य एउटा चाहिने बजेटहरू पनि होइन एउटा नदिने, हामीले प्रमुख अतिथिहरू आउनुभयो भने आफैले गाडीमा आउनुहोस् भन्नुपर्ने, त्यस्ता खालका अनुभूतिहरू छन्। तर जुन हाम्रो कन्सेप्ट नेपालले गरेको कार्यक्रमहरूमा हामी पटक पटक यस्ता काव्ययात्रा धेरै अगाडिदेखि हामी गरिया छ।
हो
66 सालमा हामीले मानुङकोट एउटा हाम्रै तनहुँको साहित्यिक कार्यक्रम गरियो। त्यस्ता कार्यक्रमहरूमा अथवा अमृतजीले गरेका कार्यक्रमहरूमा हामीलाई जहाँ जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ जान्छौँ, गयौँ। जस्तै हामी अपे हिमाल गयौँ, से फोक्सुन्डो गयौँ, यस्ता ठाउँहरूमा सम्मानै उहाँहरूले बोलाएर गएको ठाउँमा हामीले त्यो अलिकति हामीलाई चाहिँ नि अपमानित भएको चाहिँ मैले महसुस गरेको छैन।
हो, छैन छैन, दुःख दिनु हुँदैन लेखक कविलाई भन्ने खालको।
हामीलाई त्यो असाध्यै सम्मानपूर्ण व्यवहारहरू गरेको पाएको छु।
त्यो चाहिँ यो कन्सेप्ट नेपालले गरेको जति पनि कार्यक्रमहरू छ, जति पनि यात्रा कार्यक्रमहरू छ, त्यसमा चाहिँ मैले त्यो अनुभव गरेँ।
त्यहाँ हामी सम्मानित भएर जान्छौँ र सम्मानितै भएर फर्किन्छौँ। अहिले चाहिँ घरपझोङ गाउँपालिकाले जुन गर्यो, स्वयं अध्यक्षज्यू मोहन लालचन सर अनि हाम्रो उपमेयर अथवा चाहिँ उपाध्यक्ष जमुना थकाली थापाहरूले हामीसँगै बसेर, हामीसँगै नाचेर गाएर रमाइलो गरेर हामीसँगै उहाँहरूको चाहिँ एउटा चाहिँ त्यहाँका प्रत्येक गाउँ टोल टोलमा चाहिँ नि हामीसँगै चाहिँ नि उहाँहरू गएर घुमाएर होइन एउटा चाहिँ आफ्नो आफ्नोपन अपनत्व हुने गरेर उहाँहरूले जुन हामीलाई गर्नुभयो उहाँहरूलाई पनि म हार्दिक सम्मान भन्न चाहन्छु।
सँगसँगै हामीलाई घुमाएर एकदमै धन्यवाद दिन चाहन्छु, म पनि धन्यवाद दिन चाहन्छु।
जुन माया देखाउनु भयो, जुन ममता देखाउनु भयो, जुन आत्मीयपन देखाउनु भयो, यसमा त मैले त एकदमै राम्रो एउटा मिठो अथवा चाहिँ त्यो एउटा सम्मान सद्भाव उहाँहरूले गरेको जुन एउटा व्यवहार छ त्यसलाई त उच्च सम्मानको हिसाबले लिएको छु।
एकदमै आदरणीय छ। हो, अनि छ नि दाइ, त्यहाँ मैले अहिले अनुभव गरेको, पहिला जाँदाखेरि त्यो मुस्ताङ एकदमै खण्डहर जस्तो अनुभव भएको थियो, त्यति धेरै स्याउका बगानहरू पनि थिएनन्। अहिले त यति धेरै ग्रिनरी भएछ, मुक्तिनाथ क्षेत्रसम्म नै मैले त्यहाँ हरियाली देखेँ। हजुरले चाहिँ कस्तो फिल गर्नुभयो?
पहिला म धेरै अगाडि, म फेरि 66 सालकै कुरा आयो, म 66 सालमा जाँदाखेरि म आफूलाई नै अलिकति लेक लागेको जस्तो अब चाहिँ नि हामी त्यो बेलामा हामी हिँड्दै हिँड्दै गयौँ। हामी त्यो जोमसोम बजारबाट हामी काउबेनीसम्म हिँड्दै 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 गयो, आमाहरू परिवारहरूसँग गयो। त्यो बेलामा मलाई अलिकति त्यो अलिकति रुखो कता आएँ होइन, एउटा चाहिँ हरियाली नभएको उकुस मुकुस जस्तो लागेको थियो। अनि त्यसपछि म लगातार 3-4 चोटि गएँ र यसचोटि जाँदाखेरि अलिकति बढी नै अझ यता तपाईँको यो मार्फा साइडमा पनि हरियाली बढी देखियो।
अनि त्यसपछि हामी पारी गाउँ गएको थियौँ, मैले अहिले गाउँको नाम ठ्याक्क भुलेँ, चिमाङ छैरुङमा चाहिँ नि एउटा हरियाली नै गाउँ, त्यो गाउँलाई हरियाली गाउँ भनेर चिन्दो रहेछ।
चिमाङ गाउँ हो, त्यहाँको त त्यो पानीको त्यो कुलो पनि यति राम्रो पानी त्यहाँको होइन, त्यो पानीले नै होला सायद त्यो त्यहाँको त्यो ग्रिनरी फैलिएको।
पानी सफा। अनि त्यसपछि अब अहिले त झन् अब स्याउ फल्ने दाना लाग्ने बेला, अब त्यो हरियाली, त्यहाँका मेहनती किसानहरू, अनि त्यहाँको एउटा चाहिँ नि मातृसत्तात्मक एउटा त्यो समग्र नेपाल हाम्रो पुरुष प्रधान देश भए पनि समग्र मुस्ताङ चाहिँ नि मुस्ताङ जिल्ला एउटा मातृसत्तात्मक एउटा त्यहाँ चाहिँ नि महिलाहरूले चाहिँ नि विशेष गरेर तालाचापी आफ्नो हातमा लिएर होइन त्यो एउटा शासन चलाउने ठाउँ। त्यहाँ पुरुषहरू हामीले प्रायः अब बाहिर कमै देखियो, घर धन्दा परिवार पसल व्यवसायमा त हेर्नु त सबै महिलाहरू, त्यहाँ पुरुषहरू त कमै देखियो।
त्यही भएर पनि होला मुक्तिनाथमा भनौँ न त्यो एरिया त्यहाँका मान्छेहरू धनी छन् भनिन्छ क्या।
तपाईँहरूले कस्तो अनुभूति गर्नुभयो? हजुर,
जहाँ महिलाले शासन गर्छन्, जहाँ महिलाको चाहिँ नेतृत्व हुन्छ त्यो ठाउँमा चाहिँ समृद्धि हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि मानिन्छ होइन त?
उदाहरण त्यहाँ गएर देखियो प्रत्यक्ष एउटा त्यो बुझ्ने देख्ने होइन एउटा अवसर मिल्यो। र धेरै अगाडि मैले एउटा इन्टरभ्यूमा सांसद हुनुहुन्थ्यो त्यहाँको, मुस्ताङ जिल्लाकै हुनुहुन्छ श्रीमाया थकाली भन्ने, उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो।
हजुर,
अनि यो सम्पन्नताको राज के हो भन्दाखेरि यसका हजारौँ चाहिँ नि उत्तर के अरे प्रश्नहरू हुन सक्छन्, तर एउटै उत्तर हो, महिलाको हातमा ताला चापी हुन्छ, त्यहाँ भएर यहाँको सम्पन्नता हो। सम्पन्नताको कारणै महिलाले चाहिँ नि एउटा यहाँको घरहरू जस्तै चाहिँ नि एउटा भनौँ न घर परिवार पसल दोकान व्यवसाय कृषि सबै महिलाहरूले चलाउँछन् भनेर एकचोटि उहाँले भन्नुभएको थियो। र विशेष गरेर ठाउँ त कति छ र है, तर त्यो कृषिमा चाहिँ नि उहाँहरूले गरेको लगानी, कृषिमा गरेको चाहिँ नि जुन एउटा बिउ बिजन उत्पादनदेखि लिएर कृषिमा गरेको लगानीले त त्यहाँ त त्यो करोडौँको आम्दानी हुँदो रहेछ। त्यहाँ जडीबुटीहरू पनि उत्पादन हुने कुराहरू थाहा भयो, देखियो। त्यसपछि गएर चाहिँ तपाईँको कृषिमा स्याउै त्यहाँबाट चाहिँ नि करोडौँ अरबौँको स्याउहरू चाहिँ नि बाहिर पनि ढुवानी हुने रहेछ त्यहाँको उत्पादन।
एक खालको फरक खालको भूगोल, फरक खालको त्यहाँको वातावरण होइन, त्यहाँका घरहरू पनि माटाले छाइएका त्यो खालको हामीले हेरेर आयौँ। त्यो सबै हुँदा हुँदै पनि कति कुराहरू जस्तो देशले गर्नुपर्ने त्यहाँ पुर्याउनु पर्ने चिजहरू को अभाव त फिल हुन्छ नि कता कता।
त्यो चाहिँ पक्कै छ। अब त्यो विकट छ, विकटता छ, तर अहिले त अब बाटो पनि ठुलो एउटा के अरे कोरला एउटा नाका खोलेर त्यसलाई चाहिँ नि एउटा हाम्रो उत्तरतिरको चिनसँग एउटा व्यापारिक होइन एउटा चाहिँ नि त्यो बाटो खोलेर त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ नि फेरि एउटा चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न हाम्रो गण्डकी प्रदेशलाई नै अथवा चाहिँ नि लुम्बिनी प्रदेशसम्म जोडेर त्यो एउटा उत्तर दक्षिणको बाटो खोलेर एउटा समृद्धिसँग जोड्ने कुराहरू त विगतका सरकारहरूले पनि गरे, अहिलेकोले पनि गरिरहेका छन्।
अझ विशेष गरेर त्यो अलिकति म यो स्विजरल्यान्डतिरको कुरा आउँछ नि त, स्विजरल्यान्डमा टनेलहरू बनाइएको छ नि त, प्रशस्त टनेलहरू छ। त्यो हिमालमा पुग्नलाई, त्यो पहाडी जिल्लामा पुग्नलाई त्यहाँ समस्या छैन। त्यो हरियाली सौन्दर्य देखाउनलाई जुन हेर्नलाई यहाँ हाम्रा नेताहरू पुग्छन् त्यहाँ, तर त्यही कुरा हाम्रो यो हिमाली उच्च हिमाली अथवा चाहिँ यो पहाडभन्दा माथितिर त्यसरी टनेलहरू विकास गर्ने अनि त्यसपछि हाम्रो यो पर्यटनलाई त्यसरी चाहिँ समृद्धितिर लैजाने भन्ने सोच आएको किन नआएको होला जस्तो लाग्छ?
अब त्यो त अब हाम्रो सरकारले होइन एउटा चाहिँ केन्द्रीय सरकारले सोच्ने कुरा हो। अब त्यहाँकै स्थानीयहरू त लाग्नु भएको छ। जस्तै अहिले पर्यावरण एउटा चाहिँ नि पर्यावरण एउटा यो वातावरणले गर्दाखेरि अब त्यो पानी नै नपर्ने, माटाका छानाको कुरा गरौँ, माटाका छाना भएको ठाउँमा अहिले भुछेहरू भएको छ, त्यहाँ पानी नै नपर्ने ठाउँमा सबैभन्दा बढी पानी त्यहीँ परेको छ। अब त्यहाँ केही तरकारीहरू तिउन तरकारीहरू केही पनि उत्पादन नहुने, जस्तै त्यहाँ भेन्टा नफल्ने अथवा चाहिँ विभिन्न तिउन तरकारीहरू नफल्ने ठाउँमा अब अहिले तरकारीहरू फल्न थाल्यो वातावरणीय हिसाबले।
प्रशस्त फल्न थालेका छन्।
अब हामी एउटा टी-सर्ट ठुलो असर, अब जस्तै हामीले एउटा मुस्ताङ जस्तो ठाउँमा जिल्लामा जाँदा हामी साधारण यो कपडामा हिँड्यो, ज्याकेट लाउनु परेन, त्यति धेरै गर्मी थियो।
जलवायु परिवर्तनको ठुलो असर छ त्यहाँ। हो त,
र स्वयं अध्यक्षज्यूले भन्नुभयो अब के गर्ने त, अब यो जलवायु परिवर्तनले गर्दाखेरि अब स्याउ फलेन भने सुन्तला फल्ला, अब अरू अरू उत्पादन भएन भने नयाँ नयाँ उत्पादन होला, हामी निराशा चाहिँ हुनु पर्दैन भनेर जुन एउटा सन्देश दिनुभयो त्यो पनि एउटा राम्रो कुरा हो। र हरियाली बढाउन जस्तै चाहिँ नि हरियाली जस्तै स्याउका रुखहरू मात्रै रोपेर हुँदैन, त्यहाँ जुन प्रजातिको जातिको रुख बिरुवाहरू हुन्छ होइन, अरू नयाँ नयाँ प्लान्टहरू के हुन्छ त्यहाँ लगाएर एउटा हरियाली बढाउन चाहिँ त्यहाँ जरुरी छ। फेरि हरियाली बढाउँदा पनि कति गाउँलेहरूलाई बुझाउन सकिन्न भन्ने कुराहरू अध्यक्षज्यूले गर्नुभयो। अब हरियाली बढ्यो भने धेरै पानी पर्छ, पानी पऱ्यो भने भुछेहरू हुन्छ, अब त्यहाँको भौगोलिक, अब त्यो भौगोलिक अब गेगर माटो छ, बग्छ भन्ने कुरा नि अध्यक्षज्यूहरूले ल्याउनु भयो र
त्यो बालौटे माटोले थाम्न सक्दैन भन्ने कुरा। तर यो कन्सेप्ट नेपालले यो पालि अलिकति फरक ढङ्गले कार्यक्रम गरेको पनि मलाई असाध्यै चित्त बुझेको थियो। दाइलाई चाहिँ कस्तो लाग्यो? जुन त्यहीँका मान्छेहरूलाई समेटेर, जस्तो हाम्रो अध्यक्षज्यूलाई उपाध्यक्षज्यूहरूलाई राखेर जुन एउटा जलवायु परिवर्तन सम्बन्धी जुन एउटा कार्यक्रम गरियो नि, त्यो हामीले गरेको कविता वाचनभन्दा त्यो चाहिँ धेरै सुन्दर थियो जस्तो लाग्यो क्या मलाई चाहिँ।
उत्कृष्ट थियो त्यो कार्यक्रम। त्यहाँ जुन भूपेनजीले चलाउनु भयो त्यो कार्यक्रमहरू उत्कृष्ट थियो।
हजुर। अब मलाई अबका यात्राहरूमा पनि यसरी नै त्यहाँका स्थानीयहरूलाई राखेर एक खालको अन्तर्क्रिया चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ अनुभूति भयो मलाई चाहिँ।
अब यस्ता अर्को अर्को ठाउँमा फेरि कन्सेप्ट नेपालले त्यस्ता कुराहरू पनि सोच्नु होला होइन। तर अहिले जुन घरपझोङ यात्राले चाहिँ नि हामीलाई पनि धेरै कुराहरू एउटा नयाँ ठाउँको नयाँ अनुभूति अनुभव सिक्ने, बटुल्ने र चाहिँ नि त्यहाँको प्रत्यक्ष जुन एउटा हामीले त त्यही मुस्ताङ गाउँभित्र हेर्दा सानो गाउँ देखिन्छ, त्यति ठुलो विशाल त्यहाँभित्रको एउटा बाटो गोरेटो बस्ती त त्यहाँभित्र रहेछ नि त।
हजुर। दशकौँदेखि एउटा बाँचिरहेको एउटा सभ्यता होइन त,
दशकौँदेखि त्यो सभ्यताहरू त्यहाँको आफ्नै किसिमको पहिचान, आफ्नै किसिमको सभ्यता त जिउँदो सभ्यता त हामीले देख्न पाइयो। ठिनी गाउँमा गयो, ठिनीमा आफ्नै किसिमको एउटा लोक संस्कृति छ, आफ्नै किसिमको सभ्यता छ। उता स्याङ गाउँ गयो, स्याङमा अलग टाइपको छ, अलग फरक छ, फेरि त्यही मार्फामा फरक छ। र यस्ता खालका फरक अनुभूतिहरू, फरक अनुभवहरू हुन त थकाली जातिहरू नै हुनुहुन्छ होइन, विभिन्न उहाँहरूभित्र पनि थुप्रै जातहरू, त्यही थकाली जातभित्र त्यही गाउँ त्यही ठाउँभित्र त्यो वल्लो गाउँ र पल्लो गाउँभित्रको पनि त भिन्नताहरू त्यहाँभित्र होइन, बहुआयामिक सांस्कृतिक पक्षहरू त्यहाँ गएर त अनुभव गर्ने कुराहरू भयो होइन।
भिन्नताहरू छन्। मुस्ताङ त हामी धेरै पटक गइएला, गइएको पनि छ, गइएला, फेरि पनि गइएला।
हजुर हजुर।
तर जसरी हामी यो घरपझोङ काव्ययात्राले जसरी हामीलाई यो घुमायो नि, भित्री भित्री गाउँहरूमा पुर्यायो नि, त्यसरी चाहिँ फेरि यात्रा होला नहोला होइन, यो यात्रा चाहिँ एकदमै स्मरणीय लाग्छ मलाई।
एउटा अवस्मरणीय, एउटा अब स्मरणयोग्य यात्रा, स्मरणयोग्य यात्रा रह्यो।
एकदमै। त्यसरी चाहिँ भित्री भित्र छिरेर गाउँ चार्न चाहिँ सायद हामी गइँदैन कि।
गइन्थेन हामी सर गयो बाहिरबाट, ए कुन गाउँ, स्याङ गाउँ भन्यो, स्याङ हेऱ्यो, ठिनी हेऱ्यो, होमस्टेमा गयो, यसो मिठो मसिनो खायो ना होइन, आयो गरिन्थ्यो। अहिले त
त्यो माटाका छाब्रा मजाले छाएको घरभित्र मान्छे कसरी बस्छन् भन्ने पनि हामीलाई त्यति ज्ञान हुँदैन थियो क्या, त्यसरी नघुम्दासम्म।
हुँदैन थियो। अब यसपल्ट त सबैजना रमाइलो गरियो, खाइयो पियो, झमझमी नाचियो गाइयो, रमाइलो गरियो होइन। एकअर्काप्रति चाहिँ नि अलिकति हामीले अनुभव साटासाट गर्ने अवसरहरू पनि पाइयो होइन। एउटा फरकपन, फरक संस्कृति ठाउँमा गएर जुन एउटा याक नाचमा पनि त रमाउने अवसर मिल्यो। त्यो याक नाच त हामीले त अहिलेसम्म त देखिएको थिएन।
सहभागी भइयो।
हाम्रोतिरको संस्कृति त अलिक फरक छ होइन, हाम्रो तनहुँतिर त कौडा चुर्का पाउँदैन भन्छन्, अब त्यहाँको याक नाच त होइन, याकले त त्यस्तै हान्न आउँदो रहेछ, भाग्नु पर्दो रहेछ।
फरक छ।
त्यो फरक किसिमको अनुभूतिहरू त बटुल्ने अवसर त पाइयो नि। तपाईँलाई कस्तो लागिरह्यो?
मलाई त एकदमै रमाइलो, एकदमै अविस्मरणीय।
हजुर
मलाई चाहिँ विशेष लागेको चाहिँ त्यहाँको भनौँ न त्यहाँको भित्री भित्री गाउँहरूमा पुगेर मान्छेहरूसँग जुन हामीले सहकार्य गर्न पाइयो, उनीहरूका जीवनशैलीलाई हेर्न पाइयो, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो भनौँ न।
हजुर हजुर।
अब जान त गइन्छ, कतिपटक गइन्छ, तर ती भित्री गाउँहरूमा पुगिँदैन।
अब त्यहाँ हेर्नु न, ती बुढाबुढी आमा दिदी बहिनीहरूको एउटा माया सद्भाव होइन। अब चाहिँ नि अब खाना खाना बसिया छ, ए थपेर खानुहोस् न एउटा के त्यो घरमा घर परिवारले दिएको सामान जस्तै होइन। अब चाहिँ नि ए थप्नु, एकचोटि थप्नुपर्छ, दुईचोटि थप्नुपर्छ भन्ने त्यो जुन खाना खाने ठाउँहरूमा अथवा चाहिँ नि हामीले चाहिँ जहाँ गइयो जहाँ बसियो होइन, एउटा चिन्दै नचिनेकोहरूले पनि त एउटा देखाउनु भएको माया सद्भाव होइन, आफ्नोपन, त्यसले चाहिँ म पनि धेरै नै प्रभावित भएँ।
एक किसिमले फरक मुस्ताङलाई हेरेर आइयो
आइयो अलग किसिमको मुस्ताङलाई हेरियो।
होइन त।
जान त मुस्ताङ धेरै धेरैचोटि मुस्ताङ गइयो, तर फरक किसिमको।
चिया चिसो भयो, चिया खाउँ
फेरि हाम्रो यात्रामा यसपटक अलिकति मैले भन्दा नयाँ र पुराना भन्दा पनि अब हामीसँग जे होस् सबै पक्षबाट, जस्तै हाम्रो अभिभावकहरू जस्तै अब लक्ष्मण दाई पोखराबाट हुनुभयो होइन, अब सबैको नाम सम्भव नहोला।
हुनुहुन्थ्यो हजुर।
अब त्यसपछि अब शिवप्रकाश दाई नै कति वर्ष विदेश बसेर आएर धेरै वर्षपछि 65 सालमा उहाँसँग मेरो के अरे लुम्ले कविता गाउँ घोषणा गर्दा दाईसँग त्यो बेलामा भेट भएको थियो।
65 सालबाट अहिले एकैचोटि 83 साल हेर्नु त कति वर्षको फरकमा दाईहरूलाई त मैले त साँच्चै भन्ने भने दाईको त्यो लुक्सहरू हेर्दा त मैले त चिन्न पनि मलाई गाह्रो भयो। भनौँ न यस्ता चाहिँ नि हाम्रा अग्रजहरू अभिभावकहरूसँग हिँडेर आफ्नो भावनाहरू साट्न पाउनु, आफ्नो सेयर गर्न पाउनु
हो त। अनि विशेष गरेर हाम्रो अमृतजीको चाहिँ एउटा अर्को पक्ष पनि राम्रो छ, यो टिमलाई चाहिँ समावेशी बनाउनुपर्छ, समावेशी बनाएर लैजानुपर्छ भन्ने खालको उहाँको जुन कन्सेप्ट छ त्यो पनि, त्यसलाई पनि हामी सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै एकदमै। उहाँको यात्रामा धेरै लामोसँग समयसम्म हिँड्ने, खोइ म त औँसियार भाइ जस्तै बनेर सधैँ म त उहाँकै यात्रामा पटक पटक परिरहेको छु होइन। माया गर्नुहुन्छ, उहाँको जुन एउटा त्यो एउटा आत्मीयपन छ, जहाँ जुन उहाँको चाहिँ एउटा त्यो सदाचारी बानी छ, नम्र होइन, विनम्र भएर सबैलाई समेट्न सक्ने, सबैलाई चाहिँ नि
ती एउटा बहिनी थिइन् नि कल्पना पलक होइन तिनको नाम, तिनी कहाँ सल्यानबाट कता कताबाट खोजेर ल्याउनुहुन्छ क्या।
कल्पना पलक हो। सल्यानबाट, अब सल्यानबाट कल्पना पलकलाई ल्याउनु भयो, त्यसपछि गएर उहाँ रोल्पादेखि बलकुराम पुनः आउनुभयो होइन।
बलगुराम हो त।
अब चाहिँ नि भूपिन अब बागलुङकै भयो नि चितवनबाट आउनुभयो।
अझ मधेसी एकजना महिलालाई पनि भन्नुभएको थियो, उहाँले भ्याउनु भएन।
अनि उहाँ एकजना छुट्नु भएको छ कञ्चन, हजुर
हो, कञ्चना झा भन्ने एकजनालाई हामीले कता कताबाट खोजेर उहाँले तयार पार्नु भएको थियो, उहाँ छुट्नुभयो।
हजुर, एकजना छुट्नुभयो। र अब आउँदा दिनहरूमा नि अझै समावेशी बनाएर लानुहुन्छ।
ढुम्बा ताल त हामीले छुट्यायौँ नि दाइ,
हो, त्यो ढुब्बा तालमा त्यो
टोपी उडेको याद सम्झना छ मलाई।
मान्छे उडाउने हावाहुरी आयो होइन। अब चाहिँ नि मान्छे उडाउला जस्तो पनि आउने, तर जुन टोपी उडायो, टोपी उडाउँदा उडाउँदै म नाच्दिएँ गाइदिएँ होइन। सबै आफ्नो आफ्नो आफै आफै मस्त, आफै आफै व्यस्त सबैजना हुनुहुन्थ्यो।
तर कति सुन्दर है
मलाई त क्यारम
त्यो ठाउँमा पुगेपछि त्यस्तै नै हुन्छ क्या, त्यो यति सुन्दर छ नि मान्छे अरूतिर भुल्नै सक्दैन, त्यही नै रमाउन थाल्छ कि।
अनि त्यो भएर अनि मलाई त म त आफू नाच्दिएँ, अनि तपाईँलाई नाचौँ नाचौँ लागेन?
होइन, म त कति धेरै टिकटक बनाएँ, कति धेरै त्यहाँको भिडियोहरू खिचेँ, मैले त्यो राखी पनि रहेको छु। असाध्यै सुन्दर लागेकै त्यही ठाउँ मलाई चाहिँ मुस्ताङको।
डुब्बाताल हजुर।
हजुर
अनि त्यसपछि प्रत्येक गाउँहरूको उत्तिकै चाहिने महत्त्व छ जस्तै होइन।
हजुर।
अब हामीले त अब जस्तै चाहे ठिनी होस्, चाहे स्याङ होस् होइन, चाहे मार्फा गाउँ होस् होइन, अब हामी जान त मुक्तिनाथसम्मै पुगियो, मुक्तिनाथको
मार्फा जोमसोम त अलि विकसित सहर जस्तै भइसकेको छ होइन। अब यो चिमाङ गाउँ जुन गइयो नि, त्यो गाउँ पनि मलाई कस्तो भनौँ न, त्यहाँ पनि एउटा ऐतिहासिक चिजहरू छन् जस्तो के त्यो अनुभूति हुने त्यहाँ टेक्दाखेरि नै।
त्यसपछि हजुर
त्यहाँको त्यो कलकल कलकल बगेर आएको त्यो कुलो त म अहिले पनि सम्झिरहेको छु।
त्यहाँ चाहिँ समावेशी जस्तै जनजातीय आदिवासी केही दलितहरू पनि हुनुहुँदो रहेछ होइन। त्यहाँको विशेष किसानमा लागेर होइन, किसानी पेसामा लाग्ने र हामीले अब जस्तै अब त्यो एउटा नौलो अनुभूति के स्याउको बुट्टा छ, स्याउका दाना लगाएको छन्, मजाले चाहिँ पानीले पखालेको छ, त्यो के गरे हो होइन। अब स्याउको बुट्टा मुनि रङ लगाएको छ तल तल होइन, एउटा आर्टिकल गरे जस्तो एउटा आर्टले गरेर त्यो बुरुसीले रङ लगाएको जस्तो तल छुट्टै रङ लगाएको छ, माथि छुट्टै रङ लगाएको छ। स्याउका बोटाहरूलाई मजाले चाहिँ गाडी धोइन्छ नि, वासिङ गरिन्छ नि गाडीहरू, अब साना ठुला ती दुई पाङ्ग्रे तिन पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरू धोइन्छ, त्यसरी नै मजाले स्याउको बुटो पखालेको छ। म त अचम्मै कि यो एउटा त्यो जुन छैरो गाउँ जाँदाखेरि, चिमाङ छैरो जाँदाखेरि त्यो स्याउको बुट्टा पखालेको देख्दा म अचम्मित भएँ कि। अनि तपाईँलाई त्यो स्याउको बुट्टा किन पखालेको, किन रङ लाग्यो भन्ने त्यस्तो तपाईँलाई कति पनि लागेन?
होइन होला कुनै अब त्यसलाई उत्पादन गर्नुका विभिन्न सिस्टमहरू हुन्छन्, त्यो मध्ये त्यो केही होला भन्ने सोचेँ मैले चाहिँ, त्यति ठुलो मानिनँ।
अब जस्तै त्यहाँ गएपछि अनुपमजी, अब त्यहाँ गएपछि जुन हामीले हिमाली ड्रेसहरू लगाइयो, तपाईँले त पक्कै थकाली ड्रेस लाएर होइन, थकालीकै पहिरनमा हुँदा त तपाईँलाई त त्यो हाम्रो यताबाट गएको अनुपम अथवा बुटोलको भैरवाको अनुपम अथवा काठमाडौँमा बसाइँ गर्ने अनुपम नभएर त्यहीँको थकाली जस्तै देखेँ मैले त होइन।
हो, मलाई भन्नुभएको थियो
अब त्यो सबै हामीसँग जाने जति पनि अब हुनुहुन्थ्यो होइन, सुमन थापा सङ्गम, अब तपाईँ हुनुभयो, त्यसपछि हाम्रो प्रगति राईजी होइन, अनि त्यसपछि हाम्रो के अरे हाम्रो कल्पना पलक बहिनीहरू होइन। मैले त फोटो खिचेर पनि मैले त राखिदिइरहेको छु होइन, फेसबुकहरूमा राखिदिएको छु। र त्यहीँका चाहिँ जनजाति, त्यहीँका परापूर्वकालदेखिका जनजाति आदिवासी जस्तो भएर ड्रेस लाउनु भयो, हामीले पनि लाइयो।
उहाँ भने पनि अरे यिनीहरूलाई त अघि नै यिनीहरूले लगाएको लुगाभन्दा यो चाहिँ राम्रो देखियो भनेर त्यस्तो त्यहाँका दुई चारजना स्थानीयहरूले त्यस्तो भन्नुभयो भनेर मलाई हाम्रो त्यो जमुना थकालीले सुनाउँदै हुनुहुन्थ्यो।
हजुर, त्यहाँका स्थानीयहरूले अब हजुर। त्यसपछि हामीले एउटा राष्ट्रिय गानका रचनाकार सर्जक पनि हामीसँग भएको कारणले एउटा विदेशबाट डकुमेन्ट्री बनाउन आउनुभएका एकजनाले हामीलाई राखेर स्वयं चाहिने तपाईँको राष्ट्रिय गानका रचनाकारसँगै तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू यो देशको एउटा राष्ट्रिय गाना गाइदिनुहोस् भनेर अनुरोध गर्नुभयो। हामीले त्यो गाना पनि गाइयो।
हो
तपाईँहरू त कता बाहिर लाग्नुभएको थियो होला होइन, हामी केही साथीहरू बसेर त्यहाँ गाइयो, विद्यार्थीहरूसँग बसेर राष्ट्रिय गानसँगै गाइयो। एउटा राष्ट्रिय गानका सर्जकले साना साना भाइ बहिनीले भनौँ न, अब पछि चाहिँ नि एउटा राष्ट्रिय गान लेख्ने सर्जकै आउनु भएको छ भन्दाखेरि तिनीहरूले हाम्रा सबैको अनुहार च्याएर वहीँतिर औँला ठडायो भनेपछि ती बच्चाहरूले त एउटा चिन्ने अनुभूति होइन अनुभव गरे। अनि त्यहाँ ती विद्यार्थीहरूलाई होइन त्यहाँ त्यो एउटा त्यो छुट्टै पल, त्यहाँको त्यो रमाइलोले तपाईँलाई कस्तो अनुभूति गरायो त्यो स्कुलमा जब गइयो?
हो। होइन, मलाई चाहिँ त्यहाँको जुन वातावरण छ नि, खुलेको आकाश अनि त्यो बादल, त्यो निलो आकाशमा देखिने बादल, त्यसपछि त्यहाँको त्यो भौगोलिक अवस्था, जति पनि त्यहाँ त्यो पहराहरू छन्, फरक खालको छ नि त। अनि त्यो हेर्दाखेरि चाहिँ एकदमै अलौकिक संसारमा पुगेको जस्तो फरक खालको के यो भनौँ न, यो ब्रह्माण्डमा यस्तो सुन्दर ठाउँहरू पनि छ।
फरक खालको
मान्छे भएर यो ठाउँमा आइपुग्दाखेरि कति भाग्यमानी रहेछु म, यस्तो सुन्दर ठाउँलाई हेर्न पाइयो। भोलिका दिनमा म यो ठाउँमा त रहँदिनँ, यो आकाश त यहीँ रहन्छ जस्तो के होइन।
एकदम। जस्तै अब गुम्बा गयो, त्यहाँ गयो एक किसिमको आनन्द होइन। अब गुम्बा
यो पृथ्वीमै रहँदैनौँ, एक दिन त हामी यो संसार छोडेर जान्छौँ, तर यो आकाश, त्यो बादल, त्यो त्यहाँको त्यो जुन सौन्दर्य छ, यो त सधैँ परापूर्वकालदेखि यस्तै छ होला है भन्ने खालको अनुभूति क्या त्यहाँ त्यो हेर्दाखेरि।
जान्छौँ, त्यहाँ हेर्दाखेरि त्यहाँको फरकपन, त्यहाँको फरक प्रकृति, फरक संस्कृति देख्दाखेरि अब हुन त हो मानव जाति हो, अब हामी आज यहाँ हुन्छौँ भोलि कहाँ पुग्छौँ, अथवा हाम्रो पुस्ता नरहे पनि त अर्को पुस्ताले पनि त त्यो सुन्दरता त होइन, त्यो सुन्दरता त हामीले जस्तै अनुभूति गर्ने त अवसर त पाउँछन् पछिल्लो पुस्ताले।
अनि विशेष गरेर नि दाइ, मलाई चाहिँ त्यो मुक्तिनाथ क्षेत्र, मैले त हाम्रो यो शिवको शैवहरूको यो हाम्रो भूमि भूलोकको नजिक त हाम्रो शैवलोक छ भनिन्छ नि त, त्यो ठाउँमा हाम्रो विष्णुलाई पूजा गरिँदो रहेछ।
हो, त्यो पनि कतिजनालाई थाहा थिएन होइन, जस्तै थाहा छैन।
हो, धेरैलाई थाहा छैन।
मैले अब त्यहाँ हाम्रो भारतीय पर्यटकहरू आउनुभएको थियो, ओम नमः शिवाय ओम नमः शिवाय, अनि मैले तत्कालै एउटा सानो भिडियो बनाएर हालिदिएँ होइन।
हजुर,
जस्तै यो त मैले उहाँहरूलाई पनि भनेँ, यो मुक्तिनाथ भनेको त एउटा भगवान् स्वयं विष्णु भगवान्को चाहिँ नि एउटा विष्णु भगवान्लाई पुजिन्छ यहाँ शिवजीलाई होइन, विष्णु भगवान्को चाहिँ नि एउटा विष्णु भगवान्ले आध्यात्मिक ज्ञान प्राप्त गरेको ठाउँ हो होइन। त्यही भएर मुक्तिनाथले भगवान् विष्णुलाई पुजिन्छ। अनि जुन धारा ओम नमः शिवाय भनेर नुहाइरहेका छन्,
त्यो 108 धारामा नुहाउँदै गर्दा ओम नमः शिवाय भनेर नुहाइरहेछ मान्छेले, तर मन्दिर चाहिँ विष्णुको क्या
तर भगवान् विष्णुको मन्दिर भन्ने कतिलाई थाहा थिएन। र हामीले त्यहाँ मैले एउटा सानो सन्देश पनि पछि दाइले शिवप्रकाश दाइले खिचिदिनु भएर मैले त्यो कुराहरू राखेँ। अनि कतिजनाले यो हामीलाई यहीँ बस्नेलाई पनि हामीलाई यो अनुभव थिएन भनेर कतिजनाले कमेन्टहरू पनि गर्नुभयो होइन। तर कतिजनालाई थाहा हुँदैन। पहिला पहिला हाम्रा बाबु बाजे बराजुहरू महिनौ लाएर एक महिना डेढ महिना लाएर होइन, अब अन्न पात खानकी अनु के अरे त्यो बटुलेर पुरा चाहिँ तीर्थ गएर आएको भनेर हामीलाई जोल खुवाउनुहुन्थ्यो। अब त्यो थियो। अहिले त हामी त बिहान गएर त बेलुका त पुगियो, काठमाडौँबाट तपाईँहरू बिहानै हिँडेर बेलुका त हामी त धन्नै धन्नै पुग्यो, आँगनसम्म त टेकियो त मुक्तिनाथको।
पुग्यो। हजुर,
हामी मरफामा बसियो, एउटा नौलो अनुभूति गर्न पाइयो। अब त्यहाँको चाहिँ फरक संस्कृति, फरकपन, फरक आकाश, फरक भूगोलमा होइन एउटा चाहिँ नि एउटा रमाउन पाइयो होइन।
अध्यात्म, प्रकृति, अनि त्यसपछि गएर त्यहाँको त्यो सामाजिक जीवन बिल्कुलै त्यो नमिल्ने खालको छ नि एकअर्कासँग।
हो क्यारे, अब नमिल्ने भन्दा पनि हाम्रो हेराइमा त्यो होला, तर हाम्रो
अनि विष्णु भगवान्लाई पूजा गर्ने ठाउँमा
ठाउँमा हुन त हामी घरपझोङकै सेरोफेरोमा भनेर गइयो, तर पनि हामीलाई मुक्तिनाथ अथवा मुक्तिनाथको सेरोफेरो अथवा चाहिँ नि त्यो जुन 108 धारा होइन लगायत त्यहाँका चाहिँ नि विभिन्न गुम्बाहरू, विभिन्न चाहिँ नि तीर्थस्थलहरूलाई पनि त एउटा हामीले प्रत्यक्ष चाहिँ नि त्यहाँको बुझ्ने अथवा चाहिँ नि भगवान् विष्णुकै स्वरूप अथवा चाहिँ त्यहाँ दोहोरो चाहिँ नि हाम्रा हिन्दूहरूले भगवान् विष्णु भनेर पुज्छन् भने त्यहीँका स्थानीय चाहिँ नि जातिहरू बौद्धिस्टहरूले चाहिँ नि नागदेवता भनेर पुज्ने गरेको कुराहरू पनि हामीले त्यहाँ अनुभव बुझ्ने होइन एउटा चाहिँ त्यो अवसरहरू पाइयो, सुनियो।
सुनियो।
र अब तपाईँ आफैले भन्नु न, तपाईँले पनि त शिवजीकै जटाबाट झरेको पानी भन्नुभएको थियो होला होइन,
हो, त्यस्तो त भनिनँ, तर त्यहाँ शिवजीकै भनौँ न कुनै त्यहाँ
पूजा गरिन्छ होला भन्ने त तपाईँलाई पनि
पूजा गरिन्छ भन्ने थियो। विष्णु भगवान्को अवतार हो भन्ने चाहिँ, विष्णु भगवान्लाई त्यहाँ पूजा गरिन्छ भन्ने चाहिँ मैले यसपालि थाहा पाएँ।
भनेपछि पहिलोचोटि चाहिँ यो थाहा पाउनुभयो।
हजुर,
त्योभन्दा अगाडि शिवजीलाई पुजिन्छ भन्ने थियो।
शिवजीकै होला भन्ने, अब जो हिमालयतिर चाहिँ शिवजीलाई नै पूजा गरिन्छ भन्ने जो त्यो खालको थियो।
अनि जस्तै तपाईँ एउटा महिला पनि भएको कारणले त्यहाँका आमा दिदी बहिनीहरूसँग त्यहाँको एउटा हाम्रो जुन हुन्छ नि मातृसत्तात्मक अथवा पितृसत्तात्मक त्यस्ता बहसहरू भयो कि भएनन्, अथवा ती आमा दिदीबहिनीहरूसँग ती अनुभव साटासाट भयो कि भएन?
अनि भयो, अलिअलि भए मैले सोधेँ, भयो पक्कै पनि हाम्रो जमुना थकाली हाम्रो उपाध्यक्षज्यू सँगसँगै हुनुहुन्थ्यो, असाध्यै क्लोज पनि हुनुभयो उहाँ होइन, असाध्यै उहाँले धेरै कुराहरू सेयर गर्नुभएको छ।
हजुर,
हाम्रो चाहिँ मातृसत्तात्मक भए पनि कति ठाउँमा महिलाहरूलाई त अलिकति दमन त छ, कति कति कुरामा हामी हेपिएका पनि हुन्छौँ। जस्तो त्यही ध्यानको कुराहरूमा गुम्बामा हामीलाई कति ठाउँमा छुन पनि दिँदैन, जान पनि दिँदैन भन्ने खालको कुराहरू उहाँले सेयर गर्नुभएको थियो।
त्यो कुराहरू जमुना म्याडम उपाध्यक्ष जमुना थकालीले त्यो कुराहरू चाहिँ थोरै सेयर, जस्तै पनि अहिले पनि हामीलाई कति ठाउँमा पूजा गर्ने ठाउँहरूमा हामीलाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिन्छ।
व्यवहार गरिन्छ भन्ने खालको कुराहरू गर्नुभएको छ
तर हो हाम्रो मातृसत्तात्मक भए पनि दुई चार ठाउँमा चाहिँ हामीलाई अहिले पनि जानलाई रोकिन्छ होइन, हामीलाई त्यहाँ अनुमति छैन भन्ने कुराहरू चाहिँ मैले त्यो पनि सुनेको थिएँ। र त्यहाँ अझ हामी छैनौँ भनेर उहाँले त्यो अनुभूति सुनाउनु भयो।
र त्यसलाई चिर्न चाहिँ हामीले सकेका छैनौँ भन्नुभएको थियो।
जस्तै अब तपाईँ यात्रामा जानुभयो, तपाईँको यात्रा अनुभूति कहिले आउँछ त नि? अब कहिले लेखेर कहिले तयार गर्नुहुन्छ?
एकदमै अब म
मैले सुनेसम्म सुमन थापा सङ्गमको लेख आइसक्यो, शिवप्रकाश दाईको लेख आइसक्यो, अरू एक दुईजनाको लेख आइसक्यो भन्ने सुनेको छु। अब हजुरको अनुभव अनुभूतिहरू?
हजुर मेरो अलिक फरक खालको आउँछ दाइ, हजुरले पहिला पनि हेर्नुभयो होला होइन।
हजुर हजुर,
म यात्रा यसरी गइयो उसरी गइयो भनेर म लेख्ने अलि लेख्दिनँ पनि, म अलिकति यसलाई रिसर्च गरेर अलि फरक ढङ्गले समग्र
समग्र मुस्ताङ
मुस्ताङलाई कभर गर्ने तरिकाले मुस्ताङ के हो त, मुस्ताङभित्र के छ, यसको इतिहास के हो, यसको वर्तमान कस्तो छ र यसलाई भविष्यमा चाहिँ कुन रूपले यसलाई चाहिँ उ गर्न सकिन्छ भन्ने खालको एउटा अध्ययन गरिरहेको छु।
के छ
आउँछ
भनेपछि चाँडै नै हजुरको लेख पनि आउँदैछ, पढ्न पाइन्छ।
आउँछ आउँछ हजुर,
अरू केही छ भने भन्नुहोस्। अब कुनै कुराहरू भन्नै पर्ने अथवा त्यहाँका अनुभव अनुभूतिहरू अथवा मैले बिर्सेँ भने?
समग्र यही नै हो हजुर। अब योभन्दा धेरै चाहिँ अब कति के के भित्र छिरेर लेख्नुपर्छ त्यो अब लेखमै आउँछ। अब जति मोटामोटी हामीले अनुभूति गरियो त्यो ती कुराहरू चाहिँ यिनै हुन्।
जसरी गाविसको अध्यक्ष उपाध्यक्ष, त्यहाँका कर्मचारी, त्यहाँका परिवारहरूले जुन एउटा जुन आफ्नोपनहरू देखाए, जुन एउटा मित्रवत व्यवहारहरू गरे, त्यसको लागि आत्मीयताहरू, मित्रवत व्यवहार गर्नुभयो, आत्मीयता देखाउनु भयो घरमचोक गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष होइन, अब त्यो लगायत त्यहाँका सम्पूर्ण कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ।
आत्मीयता
तपाईँलाई कस्तो लाग्यो उहाँहरूको व्यवहारहरू?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँहरूले गर्नुभएको जुन आत्मीयता आतिथ्यता एकदमै सुन्दर थियो
केही सिर्जनाहरू हामीले पनि एउटा सकारात्मक सन्देश दिने सिर्जनाहरू अथवा चाहिने हामीलाई पनि एउटा माटो प्रकृति होइन, भाषा साहित्य माटो प्रकृतिप्रति हाम्रो पनि माया भएरै हामी यात्रामा समावेश भएको हो। र आउँदा दिनहरूमा यस्ता यात्राहरूमा फेरि पनि समावेश भएर, समावेशी टोलीमा समावेश भएर फेरि पनि आउँदा यात्राहरूमा यात्रा गर्ने नै छौँ हामी, होइन र? कसो
एकदमै। समग्रमा एकदमै रमाइलो भयो यात्रा, अर्थपूर्ण पनि भयो, किनकि हामीले गरेका कार्यक्रमहरू अलिकति बौद्धिक चिन्तनशील नै थिए। यति नै हुन् त्यो यात्राका कुराकानी, यति नै हुन्। अब सटी दाई, अब यो कार्यक्रमलाई यहीँ सकाउने कि कसो गर्ने?
सक्याउने एउटा, अब सक्याउने कसरी भन्दाखेरि जुन एउटा अपरझट पूर्व तयारी बिना एभरेस्ट मिडियाले हामीलाई यसरी बोलाएर आफ्नो अनुभूति साटासाट गर्ने अवसर दियो, मौका दिनुभयो होइन।
मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई नै धन्यवाद, नमस्ते।
बिदा हुन चाहन्छौँ, नमस्कार।